मुलुकी अपराध संहिताको विरोधमा उपचार सेवा नै बन्द गरी आन्दोलनमा उत्रिएका चिकित्सकसँग सरकारले 3 बुँदे सहमति गरेको छ। सहमति अनुसार कानुन संशोधन गरिए गलत उपचार गर्ने र उपचारमा हेलचेक्राइ गर्ने डाक्टरलाई कारवाही गर्नु परे मेडिकल काउन्सिललाई सोध्नुपर्नेछ। मेडिकल काउन्सिल नियामक निकाय भए पनि चिकित्सकहरूकै बाहुल्य रहेको संस्था हो। यसले दोषीमाथि कारवाही हुने भन्दा पनि यसअघि चाहिँ ढाकछोपका प्रयास हुने र न्यायिक प्रक्रियालाई निरर्थक बनाउन सक्नेछ।
भदौ 1 देखि लागू भएको मुलुकी संहितामा रहेका प्रावधानले आफ्नो पेसागत सुरक्षामाथि नै खतरा उत्पन्न गरेको भन्दै चिकित्सकहरूले आन्दोलन गरे। अत्यावश्यक सेवा नै ठप्प पारेर आन्दोलनमा गएपछि सरकारले उनीहरूसँग 3 बुँदे सहमति गर्यो। सहमतिले अनुभवका आधारमा उपचार गर्न पाउनुपर्ने मागलाई सुनिश्चित गरेको छ भने चिकित्सकबाट कमी कमजोरी भए त्यसको उजुरीको हदम्याद 6 महिनासम्म हुने व्यवस्था गरिने भनिएको छ। अझ डाक्टरको लापरवाही वा गलत उपचारका कारण सजाय गर्नु परेमा सम्बन्धित काउन्सिलको प्रतिवेदनका आधारमा निर्णय लिने भनिएको छ।
जसरी डाक्टरले गल्ती गरेछ त्यसको लाइसेन्स नै खारिज गर्ने अधिकार नेपाल मेडिकल काउन्सिलकै छ। अब स्टाफ नर्स अनमी यिनीहरूले गल्ती गरेछ भने त्यसको काउन्सिल नै हो, त्यो चाहिँ कुनै प्राइभेट निकाय होइन, यो सरकारी निकाय हो, यो सरकारको बडी हो, यो मन्त्रालय अन्तर्गतको बडी हो। त्यसलाई चाहिँ अन्यथा त बुझ्नु भएन नि। अब त्यसको धेरै पक्षहरू छन् जो प्रहरीले पनि हेर्छ। अब जसरी कुन घटना भयो, के भयो हैन, त्यो उनीहरूले हेर्छ। तर विज्ञको राय जुन हुन्छ त्यो काउन्सिलले हेर्छ।
सहमति अनुसार कानुन संशोधन हुने हो भने अदालतले स्वतन्त्र रूपमा सुनवाई र निर्णय गर्न पाउने छैन। डाक्टरलाई दण्ड सजाय गर्नु परे चिकित्सकहरू नै सहभागी संस्थालाई सोध्नुपर्नेछ। इजाजत प्राप्त नगरेको व्यक्ति उपचारमा सहभागी भए बापत हुने कारबाहीदेखि बदनियत चिताई गरिएको उपचारसम्मको कारबाहीको व्यवस्था छ। आन्दोलनको दबावमा गरिएको सहमतिले अदालती कारबाहीमा बेग्लै निकायलाई प्रभावी बनाउन खोजिएको देखिन्छ।
दण्ड जरिमाना गर्नुभन्दा अगाडि मेडिकल काउन्सिलले गठन गरेको छानबिन समितिले रिपोर्ट दिएपछि मात्रै दण्ड जरिमाना गर्ने भन्ने जुन व्यवस्था राख्न खोजिएको छ, यसले उनीहरूले गलत काम गरे भने उनीहरूलाई कारबाही गर्ने कि नगर्ने भनेर फेरि डाक्टरहरूलाई नै सोध्नुपर्ने गरिकन यदि यो सम्झौता भएको हो भने यसले विधिको शासन समाप्त पार्छ, यसले नागरिक स्वतन्त्रता समाप्त पार्छ र यसले चाहिँ दण्डहीनतालाई प्रश्रय दिने हुनाले त्यही सहमति बमोजिम संशोधन गर्ने हो भने चाहिँ यो चाहिँ आपत्तिजनक हुन्छ।
भर्खरै लागू भएको संहिताका कतिपय व्यवस्थाको विरोध भइरहेको छ। चिकित्सकहरुसँग भएको सम्झौता पनि विरोधकै उपज हो। तर पनि गल्ती सच्चाउने नाममा न्यायिक प्रणालीलाई नै प्रभावित पार्ने प्रयासमा सरकार सहमत हुँदा कानुन कार्यान्वयनमा थप समस्या आउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ दीपक आचार्य, काठमाडौँ।